हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ्गनबिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। र आज चाहिँ म पाँचथर जिल्लाको साबिक यासोक गाविस वा हाल कुमायक गाउँपालिका वडा नम्बर 1 यो बजार साइडबाट पूर्वपट्टि पर्ने यो कुखुरे डाँडा भनिन्थ्यो त्यतिखेर। र यो कुखुरे डाँडामा चाहिँ यो महागुरु फाल्गुनन्दको शालिग बनाइएको थियो। र हामी सुरुमा यहाँ स्कुल आउँदाखेरि चाहिँ यहाँ डाँडा मात्रै थियो र यहाँ जुन अहिले खारेर ठुलो मैदान बनाइएको छ, यहाँ सानो बाटो मात्रै थियो। र यहाँनिर त्यतिखेरको शालिग र अहिले आउँदाखेरि मैले जुन यो शालिग हेरेँ यसमा केही भिन्नता मैले पाएँ, त्यही भएर पनि आज यो म भिडियो बनाउन गइरहेको छु। र यसो हेर्दा वरिपरिबाट मैले यो भ्यू खिचिरहँदाखेरि मैले यहाँ दुईटा शालिग देखेँ। सायद यो एउटा शालिग चाहिँ पुरानो र एउटा शालिग चाहिँ नयाँ बनाइएको हुनसक्छ। र अझ यसलाई वरिपरिबाट मैले भ्यू गर्दै र अगाडि गएर यसको राम्रोसँग म निहाल्ने प्रयास गर्छु कुन चाहिँ यहाँ शालिग नयाँ थपिएको हो। र यसमा यो कम्पाउन्ड पनि केही हेरफेर गरेको छ। पहिले यो सिङ्गल कम्पाउन्ड थियो भने अहिले साइडबाट पनि रेलिङ लाएर कम्पाउन्ड बारेको छ। अहिले डबल कम्पाउन्ड भएको छ। र अहिले यो कम्पाउन्ड बार्ने काम एकदमै निर्माणाधीन अवस्थामा रहेको रहेछ। यो शालिगको दक्षिणपट्टि पहिले प्रहरी चौकी थियो र त्यसको अलिकति मास्तिर आवाघर थियो र पल्लो साइडमा हामी पढेको स्कुल श्री पृथ्वी मावि थियो। र अहिले म माथि यो कम्पाउन्डभित्र छिरेर यो भ्यू गरिरहँदाखेरि यो अगाडिपट्टिको यो शालिग चाहिँ मैले भिन्नता पाएँ, किनभने पहिले यो थिएन। र यो पछाडिपट्टिको यो जुन शालिग छ, बसिरहेको शालिग, यो चाहिँ पहिले पुरानो शालिग हो। तर यो पहिले के थियो भन्दाखेरि यो कम्पाउन्डको बिचमा यो शालिग थियो, अहिले यो छेउमा पारेको छ भनेपछि यो कम्पाउन्ड पनि केही हद मात्रामा सारिएको रहेछ। यो महागुरु फाल्गुनन्दको यो शालिगदेखि उत्तरपट्टि कुसायक मङहिम रहेको छ। उत्तर पूर्वमा पृथ्वी मावि स्कुल रहेको छ र पूर्वपट्टि यहाँनिर नयाँ हस्पिटल बनिरहेको छ भने उत्तर पश्चिमतिर चाहिँ हाम्रो यासोक बजार रहेको छ। म धेरै समयको अन्तरालपछि यासोक बजार आउँदाखेरि धेरै परिवर्तन भएको महसुस गरेँ। लौ त साथीहरू, कुखुरे डाँडामा अवस्थित महागुरु फाल्गुनन्दको शालिगको यो भ्यू यहीँ समाप्त हुन्छ। धन्यवाद सेवारो।